सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
सपनामा के देखे कस्तो फल प्राप्ति हुने? सपनामा मरेका पितृहरू देखे के हुन्छ? सपनामा पितृहरू आउनुभयो भने केही पनि बोल्नु भएन भने के हुन्छ? मरेका पितृहरू नजिक आउँदा के हुन्छ? मरेका मान्छेको शव देख्दा के हुन्छ? मरेका मान्छे निर्वस्त्र देख्दा के हुन्छ? मरेका मान्छेसँग केही माग्नु, मरेका पितृहरूले आशीर्वाद दिनु, पितृहरू केही नबोल्नु, पितृबाट उपहार, फलफुल, औषधि लिँदा के फल प्राप्त हुन्छ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामीले पितृलाई खुसी राख्न सके अवश्य पनि देवता पनि खुसी हुन्छन् र हामीले सोचेको कुरा प्राप्त गर्न सकिन्छ। पितृ देवता खुसी हुनु भएन भने हाम्रा सन्ततिहरू पनि खराब हुन्छन्। पछि गएर चोरी डकैती गर्ने, हत्या हिंसा गर्ने खालका हुन्छन्। उनीहरूले शिक्षा रोजगारका क्षेत्रमा प्रगति गर्न सक्दैनन्। हामीले पितृको आशीर्वाद लिनुपर्छ। पितृलाई सधैँ खुसी राख्नुपर्छ। पितृसँग हाम्रो नजिकको सम्बन्ध हुन्छ। पितृहरू खुसी हुनुभयो भने देवताहरू पनि खुसी हुनुहुन्छ। तपाईहरूलाई पितृहरूले आशीर्वाद दिनुभएको छ भने तपाईहरूलाई सफलता मिल्छ। तपाईहरूलाई सपनामा पितृहरूले उपहार दिनु अथवा औषधि जस्ता चिजहरू दिनुभयो र तपाईले ग्रहण गर्नुभयो भने अवश्य सफलता पाउनुहुन्छ। तपाईहरूले सपनामा नुहाएको देख्नुभयो भने अनि सपनामा शौचालय गएको देख्नुभयो भने अवश्य बिपनामा तपाईहरूलाई धन पैसा प्राप्त हुन्छ। त्यस्तै गरी तपाईले कुनै लोकसेवाको परीक्षा दिनुभएको छ वा स्कुल कलेजको परीक्षा दिनुभएको बेला सपनामा भर्याङ चढ्नु, खोला तर्नु, परीक्षाको नतिजा राम्रो आउँछ। त्यस्तै गरी सपनामा कालो वस्त्रहरू लगाउनु भएको छ भने बिपनामा तपाईहरू बिरामी पर्नुहुनेछ।
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरुको लागि फ्याक्ट न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा शेयर गर्नुहोस्।